नमस्कार। देश विदेशबाट हेर्नुभएका सम्पूर्ण मेरो इष्टमित्र तथा दाजुभाइ सम्पूर्णलाई म चन्दन बाेहाराको हार्दिक नमस्कार। र हाम्रो डमर दाई हुनुहुन्थ्यो, आज म उहाँको घरमा उपस्थित भइसकेको छु। अब धेरै वर्षपछि दाईसँग भेट भयो, खुसी पनि लाग्छ। म आज दाई नमस्ते,
नमस्कार नमस्कार भाइ,
नमस्कार नमस्कार
नमस्कार।
सन्चै राम्रो आएर हुनुहुन्छ?
एकदम ठिकठाक छ। धेरै सालमा भेट भइयो भाइसित, बहुत खुसी लाग्छ मलाई, धेरै खुसी, धेरै अति खुसी छु मलाई।
धेरै खुसी हुनुभयो। ए अनि भाउजूलाई पनि नमस्कार है, ओल्तेवान दिदीलाई नमस्ते।
नमस्कार अब।
नमस्कार नमस्कार।
अनि हजुरको शुभ नाम?
मेरो नाम मनकुमारी बोहरा, पहाड गाउँ, गोलकोट हटिया, बोराफाट।
हजुर हजुर हजुर,
म डमरबहादुर खत्री, गाउँ पहिला सल्यान, अहिले बसोबास भोल्दै। पहिला पखरा पनि थियो, पखरा पनि आएर देउजा चौराएर घर बनायो, देउजा चौराबाट त्यहाँबाट यहाँ भोल्दैमा आएर बसोबास अहिले भोल्दैमा छ।
नमस्ते।
सन्चै राम्रो आएर हुनुहुन्छ?
आरामै छु। हजुरलाई?
ए के गरेर बस्नु त यहाँ?
के आरामै बस्ने खाने।
कता कता हल्ला सुनिन्छ, मच्छरसँग गीत गाउँदै बस्दै गर्नुहुन्छ भन्ने पनि सुनिन्छ कता कता।
त्यो मान्छेसित गाउनु त हो नि, अरू कसरी गाउने?
नमस्कार छ।
नमस्कार,
अनि हजुरको नाम, शुभ नाम?
मेरो नाम डमरबहादुर खत्री, पहाडघर बागलुङ सल्यान बुढारा।
बुढा
हजुर, बुढारा।
बुढारा, अहिले बसोबास भोल्लोइ बुटोल।
ए अनि यहाँ के गर्नुहुन्छ?
यहाँ भर्खर भर्खरै इन्डियाबाट आएको,
ए लाउरे
लाउरेबाट।
लाउरे भाइ आएको क्या, च्याट्ट परेर आएको।
ए छुट्टीमा आउनुभएको?
छुट्टीमा बोलाइराखेको जानु पर्ला।
ए ल धन्यवाद छ। यसै गरी अब हाम्रो डमर दाई धेरै वर्षपछि भेट भयो होइन, नमरे बाँचेकालाई अवश्य
हजुर, काले साथी त्यति भएर नि बचिने चाहिँ भेट भइ नै छ।
भेट भइयो होइन। अनि हाम्रो दाईको चाहिँ अहिलेको दिनमा कसरी दिन काट्नु भएको छ?
यी अब यता घुम्ने उता घुम्ने यता लेखा गर्ने बस्ने खाने त्यस्तै चलिरहेको छ अहिले। बाबु
म त हजुर एउटा माओवादी पनि हुनुहुन्थ्यो अरे।
माओवादीले झन् मलाई मारेका छैन, मार्ने
मामाई त होइन, मामाले मारिदिन्छ होला।
माओवादीलाई बहुत सेवा गरेँ मैले, सेवाफल एकदम कुटेर दिएँ मलाई।
हजुर, कारण के थियो दाई त्यो?
कारण भन्नाले अब खासै कारण ठुलो कुरो नै होइन, ठुलो कुरालाई सानो कुरालाई ठुलो कुरा बनाएर यस्तो गरेँ। अब राति लगभग म 12 बजीतिर काठमाडौँबाट घर गएको थिएँ।
हजुर
घर गएको बारेमा राति 12 बजी आएर आक्रमण गरेका मलाई। आक्रमण गरेर उहाँ पर भैँसीखारी कि खोला भन्ने त्यहाँ लगेर खोला लगेर त्यहाँबाट मलाई कुटपिट गरेर मोरो भनेर माथि चौरा ल्याएर फालेका।
हजुर
त्यहाँ पछाडि अब त्यहाँ गाउँलेले गुहार दिएर घर ल्याएर बोकेर एक महिना त तपाईँलाई म बिस्तारैमा थिएँ म त्यहाँ।
हजुर
अब भनौँ न गाउँले आउने त्यहाँ आएर हेर्ने, त्यहाँ माओवादी त्यहाँ लुकीचोरी हेर्ने मोर्चा कतिखेर भनेर।
ए
तर कालमागिन मरिन्छ अहिले। अब कहाँ कहाँ गएर सरसर गरियो, अहिले टन्न बसियो छ, खाइयो छ, तिनीहरूलाई गतिलो भयो होइन।
हजुर हजुर
तर मलाई जो सुख शान्त छ, म त्यस्तो खाले म स्वतन्त्र सिद्ध सादा मान्छे।
ए गर्नुभएको थियो
मैले
ए अनि त्यसो त हात उठाउन पाइन्न थियो।
हात उठाउने भन्नाले अब त्यहाँ त्यस्तो अब तिनीहरूले भनेको माने भए ठिक हो नि, भनेको नहुने भए त्यही त हो नि। अब गरी खा भनेपछि अब जसलाई पनि रिस उठ्ने न त गरी खान त अब मैले पाहाडमा पनि होटल थियो, दोकान थियो होइन, सबैले गाउँकोले सबैले थाहा छ त मैले कस्तो भनेर।
हजुर हजुर हजुर
जहाँ कोही भाइहरूसित म त्यस्तो थिइनँ, म मिलनसारमा एक नम्बर।
हजुर हजुर झिल्के पनि हुनुहुन्थ्यो।
जमाना तोरिन्द कति खेलाइको त्यसरी कुरै नगर्ने।
हकाउनु हाँस
यत्तिको झिल्के हुनुहुन्छ जमानामा कतिको चाहिँ फटाइ काम पनि गरियो होला होइन केटा,
कोही त त्यो फटाइ काम नि होला, केही पनि भयो होला, कोही कुखुरा चोरेर तोरीले खुवा होलान्, त्यस्तै पनि अब गरेको अब तोरीले खुवाएको होला।
ला
अब के अन्त अब तिन दिन पनि याद तेरीमा राति मलाई कुखुरा चोरेर खुवायो, मलाई के थाहा भयो भोलि लाउ जानु छ, कुखुरा चोरेर खुवाएँ, राति आँटिया ल्याएर सुत उ गरेँ।
त्यो दिन पनि याद छ हजुर।
त्यहाँ पछाडि अब खाइयो, राति पिसाब लाग्यो, कहाँ त्यो भगरी थियो, मकैको बगरी थियो क्या, त्यसमा गएर पिसाब गरेर बसेँ म राति। त्यस्तो त भएको भयो।
ए आउने
भनेपछि त्यो भगरेमा पिसाब गरिदिनु भयो।
के अन्त पिसाब आज कहाँ गरौँ त नि अब त्यो तल अब जाने बाटो छैन, अब माथि अब त आँटिया छु, लुकियो छु, के अन्त अब
तल जाबी लगाइदिएन नि
अनि किन चाबी लगाइदिएको?
बाबु आएर अरे क्या
बाउ आएर बाहिर सुत्नु हो के अरे।
ए
अब तिनीहरूले के उचार पाएनन्, अब त्यो आँटियालाई लुगाए, अब कुखुरा मासु छ, रौसी छ, आँटिया बस्दै खाँदै पिसाब भए त्यही अनि बगरिया मुद्दै।
ए
सुलेर अर्को रहरा
ए भनेपछि यस्तो फटाइ पनि काम गर्नु।
मैले फटाइ गरेको होइन, त्यो त लाटै झुक्काएपछि चोरै ल्याएको भने त खान्थेँ कि खान्थेँ मैले।
हजुर
अब मलाई त किनेर ल्याएको ल भोलि जाने भने बिदाइ गर्न भनेर गएर खाइयो, किन खाएछु भन्ने पऱ्यो।
हजुर
पछि अब
आमाको कुरालाई कसरी मान्नुहुन्छ?
बा आमा त भगवान्, भगवान् बा आमाभन्दा ठुलो केही पनि छैन संसारमा।
भगवान् भनेपछि सबै चिज। हजुर
बुढी मान्छे अर्को बुढी पनि पाइन्छन् होइन, बा आमा पाइँदैनन्, बा भन्दा पाइँदैन, बा भन्दा बहुत
हजुर बा आमाले भनेको मान्नुहुन्थ्यो एकदमै,
म त एक नम्बरै भन्न त एक नम्बरै, तर अलिक कामचोर थिएँ, तर अरू त भनेको मान्थेँ।
अरूले भनेको मान्ने, घरको चाहिँ काम चोर्ने।
घरको त कामचोर हो म, घरको कामचोर, बाहिर भनेपछि जहाँ जहाँ भनेपछि हिँडिहाल्ने।
ए
अझ त त्यही त घर एउटा काटिराख्नु न गर्नु छ नि।
जे होस् मैले धेरै संस्कार गरेँ। हेर्नुहोस् तपाईँको, अब मैले घरबाट केही पनि ल्याएको होइन, त्यतिर अब खाली हात आएको, आएर यहाँ अहिले लगभग मेरो 7-8 कट्टा जग्गा छ, घर छन्, छोराछोरी राम्रै जग्गा भयो।
हजुर हजुर हजुर।
एउटा गिरिसकेको छ, एउटी अब यहीँ दोकान गरिबसेको छ, एउटीले अब भर्खर काठमाडौँ गएर बसेको छ, राम्रै छ, सबै ठिकै छ भनौँ। नाति
अहिले चाहिँ बाबाआमा हुनुहुन्छ कि हुनुहुन्न?
बा आमा हुनुहुन्न बा आमै बित्नु।
हुनुहुन्न। भनेपछि भाउजू हुनुहुन्छ, हजुर अनि छोरी जे होस्।
अब बुढो अब बा भने नि आमै भने पनि अब आफ्नै श्रीमती चाहिँ भन्न पर्ने। अब गाली गरे पनि एकछिन झम्मा गाली गर, माया लाग्छ, माछा लुले किन गाली छ भन्ने हुन्छ, तर गाली त गर्छ बुढा, एउटा औँठा आउट नोटो बोल्दैन भन्छ, तर सोच्न त पर्छ।
हजुर हजुर
तर हाम्रो माया प्रेम छ।
हजुर। गाउँमा हुँदाखेरि साथीभाइहरूसित लाएर चोरी चकारी।
चोरी चकारी गरिएन, तर लडाइँ पनि गरियो।
हजुर। कहाँ कहाँसित लड्नु?
अब त्यहीँ अब जहाँ पऱ्यो लडाइँ त भनेपछि जाइ गइहाल्ने क्या। चन्द्रगढ गएर झगडा भयो, गएर शान्ति गएर 3 दिन बसियो, 12 वर्ष झगडा हुँदा पनि गर्नु त गरेको पाहाडमा पनि अब त्यस्तै हुने जिन्दगी नि हो।
हजुर हजुर
लडेर पनि फाइदा हुन्छ, बजन मिले नि राम्रो हुन्थ्यो, तर लडेर फाइदा हुने हुन्छ।
हजुर हजुर।
बहुत गरेको गर्न त।
तिन साथीहरू अझै पनि छन् हजुरका?
साथीहरू छन्, दुईजना गयो, अरू साथीहरू छन्।
छन् सबै। तिन साथीहरूलाई सम्झिन चाहनुहुन्छ?
सम्झिँदा मेरो साथीहरूलाई त अब एउटा टेकबहादुर दाइ उहाँ हुनुहुन्छ, अहिले कुवेत हुनुहुन्छ, उहाँ दाइले अझै पनि मलाई माया एकदम माया गर्नुहुन्छ।
हजुर हजुर
भाउजू बुटोल हुनुहुन्छ, छोरी छन् दुइटी, एकदम राम्रो छ हाम्रो। अरू साथीहरू अब दाइ यहीँ माथि हुनुहुन्छ, दाइ कान्छी आमा यहीँ हुनुहुन्छ, बा माइलो बाबालाई मैले यहीँ ल्याएर राखेको छु, यहीँ हुनुहुन्छ।
हजुर हजुर
अब भाइलाई अब मैले जो ल्याएको पनि यहीँ छ भाइ, सबै अब राम्रो छ मामु।
हजुर। एकदम मिलेर बस्नुहुन्छ।
यता फेरि यहाँ गणेशजी हुनुहुन्छ, एकतिर आएर छोरी, एकतिर आएर बहिनी, अब नाता जतासुकै छन्।
हजुर हजुर हजुर।
यतातिर अब भन्नै परेन, एकतिर छिमेकी।
छिमेकी भन्नुहोस्,
गाउँमा हुँदाखेरि अब त्यो माओवादीको पालामा गाउँतिर चाहिँ अब बेलुकी परेपछि झाम्रे गीत गाउने पनि चलन थियो।
झाम्री सल्लै नागिँदैन हामीले, सुखोरो जान्थ्यौँ।
हजुर। सुख।
सुखोरो जाने, अब उस्तै परे अर्को दिन बिहान नै आउने, कहिले 2 दिन 3 दिन बासा नि हुन्थ्यो, त्यस्तो नि गरियो गर्नु त।
हजुर। ए लगातार गीत गाउनुहुन्थ्यो?
गिजाउने त्यहीँ खाने, त्यहीँ पल्टिने, त्यहीँ अब बेलुकी हुन्छ गिजाउने, त्यस्तो गरेर नि बसियो। त्यहाँ जे पा पैसा सकिन्छन् त्यहाँबाट घरतिर लेखेर मरिया बनाएर कुसुक्क गरेर आउने हो।
हजुर। ए धेरै होला नि त फेरि।
भूमाले अहिले लगभग हेरे होला नि, हेर्ला नि, तिनीहरूलाई पनि याद आउला बिचराहरूलाई, आफूलाई आज याद आउँछ, उनीहरूलाई याद आउँछ।
युट्युब हेरेर
युट्युब हेरेर आज आउला नि।
धेरै धेरै सम्झेको भन्नु न,
ए
मैले तिमीलाई भन्ने हो त्यो मुर्ख सामान्य कति माया छ, कति माया छ नि त, भनेको खोले पो देखाउनु भएन र होइन, माया त छ नि त।
सम्झिएको त भन्न पाइएको नि।
सम्झेको माया भन्नु क्या।
सम्झेछ अब त उनीहरूले बुझिहाल्यो नि, मलाई माया गर्ने चाहिँ अझै पनि भन्ने त।
है माया मायाका मायाले सुन्ला त आउँदैन, नामै माया छ यहाँ फेरि।
अनि भाउजू दाइले यति झाम्रे गीत गाउँदै हिँड्दै गर्नुभयो, हजुरले दाइले केही भन्नुहुन्न?
केही नि भनिनँ म त।
दाइ उल्टै कुट्नुहुन्छ होला होइन?
झन् त्यत्रो किन
अब जहाँ गयो नि सलामत घर आयो भयो के भन्ने त हुन्छ।
ए ऊ त फेरि अर्को बिहा गरेर हिँड्नुभयो भने फेरि।
हिँड्यो नि केही भएन।
ए बस्न त भयो।
दुईको जिन्दगी नि के छ त अब, बिहा गऱ्यो नि हिँड्नु दुःख पाउने आफै हो, हामीलाई होइन, त्यही हो।
ए हजुर हजुर हजुर।
एउटा मगाउने चाहिँ बिहा गर्नुपर्छ अझै पनि,
हजुर मगानी अझै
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 बिहा गर्छ,
हजुर पनि एउटा बिहा गर्छु भने
बिहा गर्ने जोस छ क्या, हेर्दैछु।
ल बोल
मगानी अरे क्या।
अझ म गर्ने बिहा गर्ने।
बधाई छ।
म गर्ने बिहा गर्ने एउटा
ल ल गर्नु
अझै पनि दाइ झिल्की हुनुहुन्छ, अझै पनि मगाउने बिहा गर्छु भन्नुहुन्छ। अनि त हजुरले अब विगतका दिनमा कतिको गाउँतिर दुःख गर्नुभयो?
दुःख पनि ठिकै ठिकै, खासै त्यति दुःख नि गरिनँ, त्यति सुख नि गरी पाइनँ मैले। अहिले ठिक छ मलाई, अहिले आनन्दै छ।
हजुर। पहिला त्यो गाउँघरमा कुटो कोदालो गर्ने चलन पनि थियो।
कुटो कोदालो त अब त्यही हो क्या, ठग पारेको ठगे दिमाग हुन्छ, त्यस्तै गरियो। हो।
कुटो कोदालो गरेर खानु होइन, त्यही हो।
भारी बोक्नु कि नै, घाँस दाउरा गर्नु कि नै?
हाल अब
घाँस दाउरा त कहिले गएर कहिले रित्तै नै आइयो, कहिले घाँस पनि ल्याइन्थ्यो।
तरुणले मुठा बाँधी ल्याउनु त।
एकपालि अब यिनी कुरा गर्दा घाँस बाँधेर सिन्दुरी गएर घाँस बाँध्ने हेर्नुहोस्, मुठो पल्टो, मुठो पल्टाएर अर्को मुठो पनि पल्टाएर नाम ल्याएर आएँ त उपल्लो त्यसरी त खर्सु चोरेर सबैले काटेर खर्सु ल्याएर नै आइयो।
हजुर।
हेर्नु त के गर्ने,
अरूले काटेको घाँसको भारी।
अरूले काटेर त्यहाँ ल्याएर आएँ।
अनि तिनीहरूले लहटी लहटी पिट्ने चलन थिएन?
थिएन त पेटी म लाटो थिएँ नि त, म सिधो साधो भयो नि, त्यही भएर मलाई काटेर ल्याइदियो।
अहिले उनीहरूले बिचरा हेरे होलान्, यो त मान्छे त ऊ होला भन्ने होला। ठिकै हो क्या। मैले अब उहाँ उपल्लो उहाँ गएर घाँस काट्न उहाँ सोचेँ मैले लगभग 6 घन्टा घाँस बोकेर हिँड्नु पर्छ, उपल्लो त्यहाँ खुत्तै 1 घन्टा त घर आइन्छ, आधा घन्टा त त्यहाँ घाँस पल्टाइदिएँ, त्यहाँबाट रिस घुइँ घुइँ बोलाउँदै नबोलिकन आएँ क्या।
हजुर हजुर हजुर
त्यहाँ आएपछि अब तिनीहरू सबैलाई लाज भयो।
हजुर
त्यहाँबाट त्यहाँको खोज्छु त नयाँ एउटा मुठो कासेको बोक्नु सकेर ल्याएर आएँ घर।
हजुर।
घर आउँदा बाबा खुसी, ओहो छोराले खोज्छु ल्यायो भनेर।
ए छोरा ल्याएको थाहा पाएँ।
चोरै ल्याएर थाहा भए त मान्थेँ कि
अनि अहिले जन्म ठाउँलाई कतिको माया लाग्छ?
धेरै माया लाग्छ नि। अब त्यो म पहाडको जग्गा कहीँ पनि बेचेको छैन, त्यत्तिकै छ सबै त्यसै थियो।
हजुर त्यसै छ, आउनु जाने गर्नुहुन्छ त्यसै।
आउनु जाने गर्छु म। अब पहिला सँगै दुई भाइको माथि मुन्ति थियो, त्यहाँ दाइले बोलाएर म कोलाबारी किनेँ माथि, कोलाबारी किनेँ त्यहाँबाट फेरि श्रीमतीले सन्चो भएन, त्यहाँ देउजा चौर आएँ, देउजा चौर आएर फेरि घर बनाएँ, दोकान गरेँ, होटेल गरेँ, दुनियाँ गरियो।
हजुर हजुर
त्यहाँ पनि अब लेखेको रहन्छ, अब दुश्मन लाग्यो भन्ने कि आफ्नो किस्मत भन्ने।
हजुर
त्यहाँबाट फेरि अब यतातिर आएँ, यतातिर मैले केही पनि ल्याइनँ, ल्याएर अब यहाँ जग्गा जमिन सबै जोडियो, आनन्दै छ।
हजुर। यहाँ बुटोल आउनुभयो, बुटोल आफू पनि बस्ने बास बनाउनु भयो होइन, भाइलाई पनि यता तान्नुभयो, सबै छर छिमेकी हुनुभयो, कतिको रमाइलो लाग्छ?
हजुर हजुर। बा एकदमै बालाई ल्याएँ मैले, बाको बिचरा तिर्मिनी हुनुहुन्थ्यो, बालाई ल्याएँ, भाइलाई ल्याएँ होइन।
हजुर हजुर
एकदम अब अहिले म आनन्दै छु। अब छोरीले महिनाको पैसा पठाइन्छन्, अब यति चाहियो भने 2-4 लाख चाहिन्छ भने पठाइन्छन्, मलाई अहिले टेन्सन केही पनि छैन।
ए
अहिले छोरीले टन्न पठाइन्छन्, यस पऱ्यो भनेपछि
टेन्सन भनेको मगर बुढीको।
ए
मगनी
यो म
यो मगनी बुढी नभए टेन्सन छ, अरू छैन।
त्यो पनि अब पछि त लाउँछ नि, लाएर जस्तो हिँड्न नि भएन, ठ्याक्क सुहाउँदो पाए भन्ने कुरा हो कि।
हजुर।
अब हेर्दै जाऊँ अब के हुन्छ।
किन नहुँदा भन्नु मगनी बिहा गर्ने र धोको छ हजुरलाई अझै पनि?
है धोको एउटा मगन बिहा गर्ने भन्ने छ क्या।
ए अब त एकैचोटि अर्को बिहा गर्ने होला के सेतो टोलामा?
ए सेतो डोला त गरम होइन, के उमेर गएर बल्ल त 60 पर्नु लगाइएछ त कहाँ त, अब त 30 वर्ष पछि
पोहोर परार झन् जानु जानु भन्दा फर्केर आउनु, अब जानुहुन्न।
बल्ल 60 पुग्यो भन्नुहुन्छ।
त्यहाँ त अब त केही न केही गर्ने हो किन, 70 वर्ष त त 70 वर्षमा त केही न केही गरेर देखाउनु पर्छ अझै।
ए 70 वर्ष। हजुर भनेपछि सेतो डोलामा चढ्ने विचार छैन?
है छैन, है छैन, अब त छैन। अब पहिला के हो के भनेको अब बचियो, अब बचेपछि अब केही न केही गरेर छोड्नुपर्छ।
अब गरिन्छ। हजुर। यहाँ बुटोलमा बस्न यत्रो वर्ष बस्नुभयो, यहाँको वातावरण कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो छ यहाँ छिमेकी, सहर छिमेकी एकदम राम्रो छ हाम्रो यहाँ।
हजुर
कसैलाई केही पऱ्यो यताउति मेरो भाइ भन्नु परेन, सब पर्दा पनि झापझुप त हाम्रा काम गर्छ, यताउति केही पऱ्यो यताउति भने।
हजुर।
यो त्यतिखेर अब त्यो मैले अब बिमार हुने बेला पैसा त्यति मलाई सहज गर्लान्, अब होइन त ऋणै हो, ऋणै भयो भने मलाई जति पैसा चाहियो भने करोडौँ चाहियो भने दिने मान्छे म चाहिँ छ नि, अब इस टाइममा त रहेछ भन्नु पऱ्यो।
अन्त कुरा सुनेर। हजुर हजुर। बस्नुभयो?
काठमाडौँ हाम्रो मेलको भक्तबहादुर शेर्बा दाई हुनुहुन्थ्यो, शेर्बा दाईका छोरा भक्तबहादुरले मलाई पैसा हालिदिएर म विदेश गएको, सबैभन्दा गुण त्यसको छ।
हजुर हजुर। कुन ठाउँ जानुभयो?
म पहिला म त घुम्न त यति घुमेँ, लास्ट टाइम कमाएको भने गएको म कतार गएर
कता भयो?
मेलको रूपाहरूले र भक्तहरूले अब अरू गर्न मलाई बिमार हुने बेला अब सबै भाइ मेलको रुखा भाइहरू सबैले सहायता गरेका हुन्।
टेन्सन
मिठे हिलेको मिठेले पनि बहुत सहायता गरेका हुन् मलाई। 2-4 लाख रुपियाँ चाहिए, 50 लाख चाहियो मामा मैले नै भन्ने तपाईँले भन्नुहोस्, अझै पनि भन्नुहुन्छ, उत्तिखेर गर्नुभएको बहुत मलाई सुविधा सबै गाउँलेहरूले उतिखेर मलाई सबैले माया गरेका हुन् त्यतिखेर पनि।
हजुर हजुर हजुर। एक जमानामा हिरो हुनुहुन्थ्यो राजेश हमाल जस्तो
राई समाज त भन्नुभएको त काठमाडौँ हुन्थ्यो होला, तर गाउँघरमा जस गरियो अलिकन।
गर्नुभयो। अनि काठमाडौँ पसेर के गर्नुभयो त?
काठमाडौँ खाने जाँड खाने हल्लिने हिँड्ने, त्यहाँ विदेश जान्छु भने त्यसो गर्ने नि के गर्ने अब तोरण त थिए, अब के गर्ने, त्यो ल्याएर हिँड्ने, अब ल्याएँ भनेर भएन।
तरुलले पनि नि
कतिवटा ल्याएर हिँड्नुभयो?
भन्न भएन।
दुइटी थिएँ क्या, दुइटी थिएँ अब के ढाँट अब रोयो क्या भने त अब थिएँ, अब थिए भन्ने कुरा हो।
दुइटै। अहिले रोला नै फेरि यो भिडियो हेरेर।
उनीहरूले माया मारे आफ्ना मात्रै एक्लो माया के गर्ने,
अझ पनि सम्झना छ तिनीहरूलाई।
सम्झनु त धेरै आउँछ नि। अब बिचरा सागरबाट अहिले स्वर्ग खान कि कहाँ खान बिचरा, सँगै बस्ने सँगै खाने सँगै पिउने, यसो गरेर आउँथ्यो, रोसी आउँथ्यो, यसो यो चाहियो भने ठ्याक्क आउँछ त्यहीँ, त्यस्तो भएपछि खाने रमाइलो गरियो।
हजुर। ए सागर बोहरासँग कतिको गहिरो सम्बन्ध थियो?
धेरै गहिरो हाम्रो त, एउटै थाला खाने, अब एउटै गिलास रोटी खाने हिँड्ने, त्यति रमाइलो माया प्रेम छ क्या हाम्रो।
हजुर हजुर।
म विदेश जान्छु अब पर्सिको भन्दा 2 दिन जानु सागरबाट ड्युटी गएका हुन्, त्यस्तो माया प्रेम थियो। खाने खाएरै उ गर्ने दाइ कहिले आउनुहुन्छ भन्ने, त्यस्तो हाम्रो उहाँ गएर फेरि पछि त्यहाँ पहिला मोबाइलको सुविधा थिएन, पछि मोबाइल सुविधा हुँदा पनि त्यहाँ फोन सोन गर्ने यताउति राम्रो थियो।
हजुर
आउने बेला चाहिँ काठमाडौँ 2 दिन बसेर आएको म त्यहीँ।
हजुर। भन्छ अझै सागर बोहराको झझल्का आउँछ।
धेरै आउँछ नि त, धेरै आउँछ।
उहाँलाई चाहिँ धेरैजनाले सम्झिनु पनि हुन्छ।
होइन, मान्छे रमाइलो सागर बोहरा, सागर बोहरा आँखा नआएर बिजाउनु पर्ने त्यस्तो राम्रो मान्छे हो सागर बोहरा।
हजुर। कहाँ कहाँ हिँड्नुभयो उहाँसँग चाहिँ?
काठमाडौँ सबै घुम्यो, काठमाडौँ घुम्यो।
काठमाडौँ पुरै घुम्नु?
काठमाडौँ त एकपालि उहाँ यो सुटिङ गर्न आउने गइयो,
हजुर।
खै कुन त कुन गाउँमा गएर नि त्यहाँ पनि रमाइलो गरियो। दलबहादुरका दलबहादुर कार्की छ, दलबहादुर कार्कीले बिर्सेँ म, दुई तिनचोटि फोन पनि हाने, उनले अब बिर्सेँ, तर आफूले त बिर्सिने हुन्छ साथीहरू भएपछि।
दरबारका? ए हजुर
अब उनी कमाउनु बारे उ गरिहाल्छन्, हुन त कमाउने हामीले कमाइ गरेका, तर उनले दुई तिनचोटि मैले फोन हाने, तर फोन उनले रिसिभ गरेन, नगरे ठिकै छ भने मैले।
हजुर हजुर। ए भनेपछि त्यतिखेर हजुर सँगसँगै भएर खाएको चाहिँ बिर्सेर?
हाम्रो त्यस बिर्सियो अहिले सागर, त्यो सागर बोहराको कोठामा आउँथ्यो, दलबहादुर आउनुहुन्थ्यो, सँगै बस्थ्यौँ, सँगै रमाइलो गर्थ्यौँ, दोहोरी साथ जाने, त्यही गर्ने, आफ्नो ढङ्ग ढाड छोरपाई काल भन्ने मेरो चलन थियो।
हजुर। ए
बसे खाए खाने, नत्र गिजाउने ढङ्ग थिएन। बस्न भने त बस्ने क्या फेरि, उनीहरूले एक प्याक खाँदा मैले दुई प्याक खान्थेँ।
त्यही भएर त निक्लेको रे आम्राडा। निस्क्यो।
अनि त्यतिखेर त्यो सागर बोहराको जति पनि इष्टमित्र थिए, हजुर पनि हुनुहुन्थ्यो, अनि उहाँका चाहिँ अरू पनि कलाकार साथीहरू हुनुहुन्थ्यो, उहाँसँग भेटघाट हुन्थ्यो।
कलाकार धेरै साथीहरू हुन्, एकदम राम्रो भेटघाट हुन्थ्यो।
सागर बोहराले जे होस् रक्सी खाएर चाहिँ धेरै गीतहरू मिठो गीत गाउँथ्यो।
सागर बोहराको त्यही के भन्यो, अब नखाँदाखेरि अलि उ गर्ने, जब एक प्याक गयो भने नि त्यहाँबाट अघि पछि कोही नआयो भने त फेरि गिज्यो भने त कसैले सक्दैन सक्दैन सागर बोहरालाई, त्यो खुनखार गिज्यो भने त नखाइकन नआउने, यति खायो भने सागरलाई धेरै खानु पनि पर्दैन, थोरै खाएपछि एकदम राम्रो, फेरि ढ्याक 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 मुख भैँमा खट्नै नदिने, त्यस्तै नै आउँथ्यो।
हजुर। त्यस्तो खुङखार। लडाइँ झगडा गर्नुहुन्थ्यो कि नै उहाँले?
उहाँ गरिएन, लडेर त गरिएन, तर
होइन, अरूसँग कोही कोही रक्सी खायो भने त फोहोर बोल्ने अथवा
औषधि त गरिएन। होइन फोहोरो भने त म त्यस्तो फोहोरो त कहिले पनि बोल्दिनँ, बरु रोसी लानु लुपुको लाएर सुत्ने, तर त्यस्तो फोहोरो सोहोरो बोल्दैन थिएँ मैले।
सागर बोहरा कति बोल्नुहुन्थ्यो?
सागर पनि बोल्दैन थियो, त्यस्तो बोल्दैन थियो बिचरा।
जे होस् रक्सी खायो भने मान्छे चिन्ने।
मान्छे चिन्ने, खाएपछि सागर बोहरालाई गाना चाहियो क्या, गीत त चाहियो क्या सागर बोहरालाई।
सारङ्गी लिएर
एउटै कोठामा नि खाएपछि एक्लै भए पनि सुरु गर्ने।
ए त्यस्तो हुनुहुन्थ्यो। अहिले उहाँलाई धेरै सम्झिनुहुन्छ।
धेरै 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 सम्झिन्छु मैले त।
मान्छेको चोला भनेको दुई दिनको मात्रै पाएको।
दुई दिन चला अब के गर्ने
हजुर। अनि हजुर चाहिँ अब विदेश जानुभयो, कति कति वर्ष बस्नुभयो?
म त
इराक पनि जानुभएको थियो भन्ने सुन्थेँ।
त घुम्न धेरै घुम्ने, त्यही त भने कमाएको भने मेरो कतारमा हो।
हजुर। कता?
कतारमा म पहिला अब अहिले त्यो हाम्रा चितवनका साथीहरू नै होलान्, तिनीहरूले नि अब हामीलाई जतै कुकुरले नै गराएका हुन्।
हजुर। ए चितवनका साथीहरूले।
इन्जिनियरले न ड्राइभर गर्न आउँछ, इन्जिनियर फेल हुन्छ नि, घर त भगवान्को आशीर्वाद सिधै गरिएको थियो। पहिलो चरण लाइसेन्स निकालिदिएको,
ए
झ्याममा निकालियो, त्यहाँ तिनीहरूको सामने सान गएर गाडी चलाइ हिँड्ने।
हजुर। यस्तो कुरा पनि सुनिन्छ, अरूले मान्छेलाई यो मान्छे अगाडि नबढे पनि हुन्थ्यो भन्ने एउटा सोच विचार।
तपाईँको त्यतिखेर हाम्रो 7-8 जना थियौँ, 7-8 जनामा सबै नेपाली नेपाली परे, म थिल्पिनसित परेँ।
हजुर हजुर।
हेर्नुहोस्, थिल्पिनी फेरि यस्तो निस्क्यो, मेरो बाउले बच्चा त्यति गर्नु होइन होला, त्यस्तो मान्छे निस्क्यो त्यसले। त्यसैले गर्दा नि म अब ऊ गरेर यति कमाउने भयो कि यति गरेको हो, त्यसैले गर्दा नि हो।
दाजुभाइ दिदीबहिनी?
दुई भाइ, दुई भाइ दुई बहिनी।
हजुर
दादी भीमबहादुर खत्री यहीँ बस्नुहुन्छ, दिदी चन्द्रकला खत्री, भिनाजु दुर्गाबहादुर थापा बुटोलमा हुनुहुन्छ, बहिनी यहाँ चन्द्रकला रेशम जमाई यहीँ हुनुहुन्छ, भान्जी नै यहीँ हुनुहुन्छ सुमित्रा, भान्जी छोरी शान्ति यहीँ छ, अप्सरा यहीँ छ, कल्पना गिरिस गएछ, दिपा पनि अब गिरिस जान भनेर गएछ।
हजुर हजुर। हजुर हजुर हजुर।
राम्रै छ अहिले।
भनेपछि त्यति गुनासो केही छैन।
छैन छोराहरू आउँछन्, सुख राख्छन्, छोरीहरू आउँछन्। मलाई दाइका छोरा त्यस्तो दाइका भाइका छोरा जस्तो होइन हाम्रो, फेरि उही मेरो आफ्नै छोरा जस्तो छन् तिनीहरू छोराहरू। दाइका पनि दुई भाइ छोरा, एउटा पवन एउटा पुकार,
भेट्न आउनुहुन्छ हजुरलाई?
भेट्न आइरहन्छन्।
भेट्न आउँदा कस्तो खुसी लाग्छ।
एकदम छोराहरू आउँछ नि, सानोबा भन्छ, रमाइलो हुन्छ नि त।
बस्नुभयो विदेशमा पनि अब धेरै थरीका दुःख दुःख आफ्नो आफ्नो दुःख।
दुःख त धेरै हुन्छ, विदेश गएर खुट्टै भाँचियो मेरो गाडीमा परेर।
हजुर।
अब भाग्यले अब के के जुराउँछ त्यो आफूले कष्ट भोग्नै पर्छ।
दुईचोटि चाहिँ हजुर पनि लास्टै बिमार हुनु।
धेरै मोरो भने अब काठमाडौँ चिचिङमा उसले मोरो या के भेन्टिलेसन राख्नुपर्छ कि अब घर धुलीखेल मोर्छ, अब यसलाई लैजाऊ भनेको यहाँ ल्याएर यहाँ केमा आएर कहाँ आउँदा एउटा सुन्तलाको पानी अलिअलि खाएछु अरे क्या। यहाँ आउने बेला यो पुराको गाउँघर छिमेकी सबैले लगभग 400-500 जना यहाँ जम्मा भयो त्यहाँ।
हजुर।
र मोर्चा अब लास ल्याएर आउँदैछन् भनेर काठमाडौँबाट।
मर्छ ए, किन त्यस्तो सोचेका होलान् तिनीहरूले?
अब काठमाडौँ जब हस्पिटलले निकालिदियो भने
निकालिदियो नि त, बाँच्दैन भनेर।
हस्पिटलले निकालेपछि अब त्यस्तो जिउँदै ल्याएनन्, मरेकै ल्यायो कि भन्ने सोचाइ भयो कि यहाँ छिमेकीले सबैलाई।
ए, भन्छ त्यति लास्टै बिमार हुनुभयो।
बोल्नुहुन्थेन।
यहाँ पुरै चिरेछन्
दिदीले खाना खानु भएन, यस्तो गर्नु हो उस्तो गर्नु हो भनेपछि हाम्रो नराम्रो उस आयो, सोच आयो।
ए
नबोलेपछि अब नबोल्ने
नबोल्नु भएन, खाना खानु भएन, हस्पिटलले निकाले भन्दाखेरि हाम्रो डर लाग्यो।
भनेपछि डराए।
ए,
त्यो नराम्रो सोच्नु त अरू गरेर सोचेको होइन,
त्यही हजुर, त्यही त अब।
हस्पिटल निकालिदियो भनेपछि त नराम्रो सोच्नै पर्यो।
हजुर, भनेपछि
अब गाउँमा आमा छोरी मात्रै
यिनीहरू। अब भने भन्न सके होइनन् आटिन्छन् भनेर। अब त्यस्तो भएर ल्यायो कि भन्ने सोच भएको सबैको हुन्छ त।
हजुर, भनेपछि त्यो मऱ्यो भनेर त्यतिखेर हजुरको बाटो हेर्ने मान्छे अहिले हजुरलाई के भन्छन्?
भगवान् चाहिँ कसरी जन्म कसरी बचिस् भन्छ सबै दङ्ग पर्छ मलाई देख्नेले।
ए,
यहाँ गाउँघरमा सबैले
सबैले मरेर बाँचेको भन्छन्।
एकदम माया गर्नुहुन्छ, एकदम।
हजुर हजुर, त्यतिखेर बिरामी हुनुभयो,
बिमारी भए मलाई होसै थिएन यहाँ भेट गर्न आउने को।
दोस्रो जन्म जस्तो छ है
अब यहाँबाट भरतपुर लैयो, बुटवल लैयो, बुटवलबाट भरतपुर लैयो, भरतपुरबाट काठमाडौँ लैयो।
उता। हजुर
अब काठमाडौँबाट त्यो एम्बुलेन्समा हिँडालेको हिँडाले हो कि त्यहाँ लगेर नि अब हुन्न भनौँ, त्यहाँबाट निकालेर फेरि ल्याइयो।
हजुर हजुर
फेरि गोरखपुर लैआऊ भन्नु थियो कि अलि अब थाम्न सक्ने जस्तो भए लानुहुन्थ्यो, थाम्नै सकिन्थेन, अब दिसा पिसाब गराउनै सकिन्थेन, त्यही भएर अलि सन्चो भएपछि लैजाउँला बरु भनेर लैएन।
हजुर हजुर। त्यतिखेर जब दाइ त बिमार हुनुहुन्थ्यो त्यतिखेर हजुरको मन चाहिँ कस्तो भएको थियो?
अब मन त कस्तो नि, अब बाँच्दैनन् होला, दुःख पर्ने होला मलाई भन्ने भयो, सहारा छैन भन्ने भयो, त्यही हो।
धेरै चिन्तित हुनुहुन्थ्यो। अहिले त खुसी हुनुहुन्छ बुढा
अब त पैसा खर्च भयो भने ज्यान बाँच्यो, अब खुसी छौँ, छोरीहरूले कमाखान्, बसेखाम, खाखाम, अब केही चिन्ता छैन।
हजुर हजुर हजुर। ए, दाइले कता कता बदमासी नै गर्नुहुन्छ हो नि त?
गरे नि गर्नुहुन्छ के अरे त, मरेर बाँच्नु थियो, अब मरेर बाँच्नु थियो, आफ्नो खुसी जे चाहनुहुन्छ हामी त्यही खुसी छोडिदिन्छौँ।
अर्की मगानी बिहा गर्छु भन्नु ए
अब आफ्नो यस्ता पर्ला यस्ता मर्ला भने आफैलाई थाहा हुन्छ। अब यहाँ खुसीले बाँच्नुहुन्छ भने जसो गर्नुहुन्छ गर्नुहुन्छ, हामीले त्यस्तो रोकटोक गर्दैनौँ हामीले।
हजुर हजुर। होइन, हजुरको अगाडि मगानी बिहा गर्छु भन्नुहुन्छ कि?
होइन, इच्छा लागे गरे भयो, केही छैन, मिलेर आफ्नो नै।
ए, त्यो राजी हुनुहुन्छ, दिनुहुन्छ?
म त खुसी खुसी भित्राउँछु, खुसी हुनु पऱ्यो यहाँ चाहिँ।
ए
कानाका खोलेर पनि दिन्छु भने
ए, भनेपछि एउटीले भात पकाउने, एउटा झाडु पोछा गर्ने, बुढालाई पाल्ने।
काराके गहना खोलेर पनि दिन्छु, भित्राइदिन्छु भन्छु म त। खुसी हुन पऱ्यो यहाँ, त्यही हो, खुसीले बाँच्न पऱ्यो कि, टेन्सन दिन भएन, त्यही हो।
हजुर ए हजुर, त्यस्तो गर्नुहुन्छ दाइ?
थोरै मुखाले गरेको, त्यही गर्न के गर्ने, त्यही मुखाले गरेको मात्रै।
होइन, गर्छु भने गरेन हो कि केही भएन,
ए
अब त
खुसी रहन पऱ्यो आफू, त्यही हो।
हजुर
गर्छु गर्छु भने त मुखाले मात्रै हो।
हजुर।
अब कहाँ बिहा गर्ने, बिहा गरेर पाल्ने पाल्न पऱ्यो,
पहिलाकोमा अहिले धेरै फरक।
धेरै फरक छ। रिझाउन घिजाउन गाह्रै पर्छ।
अब अर्की आमै ल्याएपछि छोरीले हेर्ने कुरा हुन्न फेरि, हो नि त, दुःख त आफै पाउनु नि हो, तर
अब ल्याएको बाख्रा हेर्दैन।
बाहिर हेर्दैन, पार्लर जान्छन् होइन, मेकअप गर्छन्, बस्छन्। तपाईँले बिमारी भएर भात पकाएर दिन्नन् हो नि त, हामीले चाहिँ स्याहार कसले गर्छ
दुनियाँ र अहिलेको दुनियाँमा कौन दुनियाँलाई राम्रो मान्नुहुन्छ दाइ?
दुनियाँ त पहिलाको ठिक थियो नि।
फेरि?
कसरी?
पहिलाको अब रहन सहन बोलीचाली खानपिन यताउति कति आउँथ्यो। अहिले केटाहरूले अब 16 वर्ष काट्यो नि त, अब त्यसलाई बिमारी हुन सुरु भयो। खानपिनै अहिलेको ठिकै छैन
हजुर
सधैँ।
हजुर
अहिलेको त केही चिजै छैन ल। पहिला खेती गरिन्थ्यो होइन, घर आटो पिठो मकै ढेँडो जीवन खाइन्थ्यो।
हजुर
अहिले भात खाने त्यो पनि औषधि हालेको छ, त्यो खाछ बिमारी भयो, पेट यत्रो गरेर बसेर खायो त्यो बिमारी गरेर।
हजुर। पहिला त हजुर पनि मोटै हुनुहुन्थ्यो त, 100-150 किलो भयो चाहिँ भन्थ्यो त।
104 किलो थिएँ
104। अहिले कति हुनुहुन्छ?
अहिले 80 हजुर, 75 80 75 80।
अहिले 80 भनेपछि ए
बिहान 4 बजी उठेर हिँड्छु, 7 बजी आउँछु, घोडाले खान्छु, घोडाको दानाका,
खाने भने यति खान्छ नि घोडा दाना थियो।
घोडाको दानाका।
भनेपछि त्यो 16 वर्ष वयस अहिले बिहान दगाउनुहुन्छ?
बिहान बिहान दौडेर आएर त्यहाँबाट चना, टमाटर, चुकन्दर, प्याज, लसुन गरेर ठ्याक्कै एक प्लेट खाएपछि त्यहाँबाट फेरि तान्दिन, फेरि यता हिँड्ने होला।
हजुर। ए कहाँ कहाँ पुग्नुहुन्छ यहाँ?
यहाँ त रामनगर यसरी घुमेर आइन्छ।
को साथीहरूले भेट्न जानुहुन्छ, अर्को बुढी भेट्न जानुहुन्छ?
बुढी त बाटा त कति भेटिन्छ, कति बुढी त अब त्यो क्या
फेरि उतैबाट नपारेर ल्याउनुलाई फेरि।
होइन, त्यस्तो त गयो जमाना, गयो त।
गयो जमाना। जे होस् अब।
जस्तो हाम्रो भाइले ल्याएर मैले ल्याएर आएको थिएँ, अहिले यसले राम्रै गरिरहेको छ, छोराले राम्रो गरिरहेको छ।
हजुर
एउटा मिलन कतार छ, मनोज अस्ति आएर यहीँ छ, कान्छाले पढ्छ, ओटी ड्युटी पनि गर्छ त्यसले, राम्रो छ अहिले, शान्ताले गरिरहनु राम्रो छ अहिले, एकदम सुखी छु, एकदम सुखी, एकदम
हजुर हजुर हजुर। खुसी बस्नुपर्छ, राम्रो ठाउँमा बस्नु परेछ।
आनन्दै छ अहिले,
भाउजू पनि हुनुहुँदो रहेछ, दिदी पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ होइन?
आनन्दै छ। अब त्यो सबै छौँ क्या, यहाँ माइलीबा त्यहीँ हुनुहुन्छ, यहाँ सबै छ, हाम्रो भाइ खलक सबै यहीँ छ। म कुले यहीँ पोलतिर छ, कान्छा छोरो, कान्छु भाइ हामी जापान छ, अरू सबै एकदम राम्रो छ अहिले।
हजुर। अनि यति कुरा गर्दा जाँदै भाइले मलाई यस्तो प्रश्न सोध्दै हुन्थ्यो भन्ने केही छ?
होइन ठिक छ, अब सबै राम्रो भयो, सोध्नुहोस्, एकदम खुस, एकदम
अरू केही दुःख सुखका केही कुरा छन् भने?
छैन, सबै ठिकै छन्। अब अहिले दुःख पर्नेलाई पऱ्यो, अहिले छैन दुःख, अब त छैन, दुःख दिन गयो भन्ने लाग्छ मलाई अहिले। अब ट्याक्कै फोन गर्ने बित्तिकै छोरीले माया गर्छन्,
भाउजूको केही गुनासो छन् कि दाइसँग?
छैन केही पनि।
दाइले त्यति बिमारी हुनुभयो, गाउँ छिमेकीले पनि त अब त्यस्तो बिमार बसेको हेरचाह गर्ने पनि हुँदैनन्, बलेको आगो सबैले ताप्छन् भन्ने तरिकाले पनि हुन्छ होइन?
अँ, त्यो सोचाइ हुन्थ्यो।
त हजुरको मनमा धेरै कुरा पनि खेल्थ्यो होला होइन? अब जो बुढो घरको धुरी खामो ढलेपछि।
अँ, सबैको हेला भइन्छ अब छरछिमेकी भनौँ, अब हिँड्दा बाटा हिँड्दा यताउता सबैको होचो भइन्छ नि त, घरमा नहुँदा भए जस्तो नभएर हुन्न।
हजुर हजुर हजुर
त्यही पिर लाग्थ्यो, अब सन्चो हुनु अब खुसी छु त्यही हो।
हजुर खुसी हुनुहुन्छ। दाइले रक्सी कति खानुहुन्छ?
रक्सी त अहिले त खानुहुन्न, त्यो बिमारी भएपछि छोड्नुभयो।
खान्न, छोड, एक वर्ष भयो छोडेँ।
अहिले
नत्र त्यो भने नि मैले 8 वर्ष 8 लिटरको जर्किन सिरेना हुन्थ्यो क्या।
कति खानु खानु रक्सी त अब त्यही रक्सी
सिरानीमा सिरानी कुरेर बस्थ्यो।
अँ रोसीले कुरेर बस्थ्यो, सकिने बित्तिकै रोज चाहियो फेरि, त्यस्तो खान्थ्यो मैले खान त।
ए अहिले चाहिँ कस्तो लाग्छ? अझै खानु पाए हुन्थ्यो भने?
होइन लान रोसीको वादै हुन्न, घुम्ने डुल्ने साथीभाइसित हाल गर्न मन लाग्छ, तर खाएर ठुलो भइनिन्छ।
ए हजुर।
त्यही भएर मलाई रोसीमा टेस्ट छैन,
रौसी खाएको जम्मा गरेर चरङ्गी डुबाउँथ्यो क्या पोख्दाखेरि।
डुबुन्थ्यो त्यति खाइयो क्या।
डुबाउँथ्यो।
हो, आधी चरङ्गी मैले डुबाएको थिएँ, फुल चरङ्गी दाइले
अब कुरा के गर्ने र, दुई बेला खाएको कुरा गर्ने हो नि।
तर मेरो बोकेर आयो भोलिलाई डुबाउ त।
अँ
अनि दुई भाइमा चाहिँ कहिले कहिले झगडा गर्नु छ गर्नुहुन्न?
नै मैले जति नै गाली गरेँ, अँ चुप्प लाएर बस्छ, घौटीमा बस्छ, होइन बोल्ने होइन।
बोल्न छोराहरू बहिनी कोही पनि बोल्दैनन् त्यस्तो, हामी झगडा भयो।
म झडङ्ग गरेँ भने चुप्प लाएर बस्छ, कोही होइन कराउने।
हामी टाटाङ बाटाङ भयो भने उथेर बोल्छौँ त्यस्तै हो।
दुई भाइले कहिले सँगै बसेर रक्सी खानुभयो?
रोसी त त्यही त भने नि, एक बार के भने यिनीहरू कता गएको थिए, दुई बेला आज यही मौका भन्यौँ, त्यहाँबाट दाइ यति खाम भनौँ, अहिले फेरि आएर कराउने भने दाइ खाम खाम भनौँ, एक बोतल ल्याइयो 1200 कि होइन, त्यो खाइयो।
हजुर।
त्यहाँ खाना खाने अब फेरि त त्यही त हो नि गोर्खाली खान लगाएपछि, त्यो अर्को बोतल ल्यायौँ भन्यौँ, फेरि ल्यायौँ, दुई भाइले त्यो सोकिएछ, त्यहीँ पल्टिएछ। यत्र बाख्रा कता जाऊ, सोहानी आउनु जोसुकै आउनु के मतलब आउँछ, डर भयो त्यहाँ त।
खाएपछि
उनीहरूले त ढोकामा बसेर हेरेको थिएँ कि होइन, भाउजूले शान्ताले
त्यहाँबाट अब माथि खाना हान्नुपर्छ, खाना हान्नु सोध्यो क्या भुइँमा क्या,
के गर्ने त नि,
बोतल यता पल्टेको, मासु यता पोखेको, यिनीहरूले बसेर हेरेका होला।
डाँडा चाहिँ गएको। अब त दुई बत्ता रोसी, अब 1 किलो मासु ल्याएर भुट्यौँ,
हजुर।
बोतल पनि लोकल हो, रोलेक्सको हो।
रोटी बनायौँ।
ए रोस्ट
अब हामी हुँदै खायो भने त के गर्दा हो नि त, त्यो गाउँका छोरीको त्यस्तो लाग्छ
अँ।
त्यही चोरीको रौसीले त बिगारेको कि लुकी चोरी खान आउँछ कि देख्छ कि अलिक सन्तको पानी हिँड्ने गरेर होइन त।
क्या। त्यही गर्दा त यता बिमार भयो कि रे।
झा झा भाउजूलाई हेर बाटोमा भन्ने, मैले उता हेर्नु जाने, अनि दुइटा किलो भत्ता निकाल्नु त अवश्य
खाएर दुइटा पाखुरा निमेट निमेट त पर्ने हुन्छ।
त्यही भएर कोही खुन वाग्ने भए हुन्छन्, कोही भए आँखा काट्ने हुन्छन्।
त्यस्तो त आउँदै भएन एकदम।
जे होस् बुझ्नु पर्यो भाइले, दाइको डर मान्न।
एकदम डर त ऊ गर्ने, मायामा एकदम गर्ने हो।
डराउनुहुन्छ।
आफूले लाउने कपडा नभए भने दाइले यो हुन्छ भने दिने यताउति। छोराहरूले आउने बेला केही न केही ल्याएर आउँछन्। अहिले म आउने एउटा टी सर्ट ल्याएर आएको थिएँ, ठुलोबाले लाल मैले टी सर्ट मात्रै के दिने भनेर तेरी मान्छे गर्दा दिन्छ दिदी त्यही दिन्छु कि शिरको पाउ ल्याइदियो तेरी मान्छे एक दिन तोलाको गहना पनि ल्याएर आयो भने त्यसले जिस्कायो
हजुर हजुर। त्यो हुन्छ नि, रक्सी खाएको मान्छे जिउरो बटारिन्छ, बटारिन्छ, कल झगडा पनि गर्ने बानी छ यसमा फेरि।
होइन। हाम्रो कल गरिएन, कसले पनि गरिएन।
होइन, हाँस्दै बस्दै गरियो, हाँस्दै बस्दै गरियो, सके खाइयो नसके भुत्रै सुतियो।
झगडा गरे।
त्यतिखेर मैले यसलाई पठाएको थिएँ नि त।
हजुर।
दुःख त सम्झँदा त अब बाटाघाटा काम गर्दा त बरबरी आँसु न आउँछन् उस्तै परे। अब सुतिन्छ, अब सुत्यो भन्नेलाई राति 2 बजे फोन आउँछ, तेरो ट्रान्सफर भयो भनौँ, ल गाडी कता कता घुमायो, घरको कहानीहरू नबताएर यहाँबाट निकालेर हिर्कायो, थुको पछाडि फर्केर पनि सरम त सरपको मरे चाहिँ ठिकै नै हो मालिक, सरप लागेन हाम्रा।
जे होस्
दुखी काम गर्नलाई रुन हुन्न कि सरप लाग्छ।
आफूले बाटो बिराउनु भएन होइन, आफूले अब काम गरे बापत त हामीलाई चाहिँ त्यसको त पैँचो त चाहिएकै चाहियो होइन, जो पनि त्यो पैँचोको लागि काम गर्ने हो।
आफूले गलत गर्नुहुन्न। त्यही त।
हुने खाओस् नदियोस् का त्यो भन्छु मैले, हुने खाऊ हुने होस् नदियोस्।
हजुर हजुर। त्यस्ता मान्छेहरू हुन्छन्। अनि त्यसपछि कहाँ कहाँ जानुभयो त त्यो ठाउँ छोडेर?
ए बरा गर्नु दुःख तिमीले
हो दुबई गइयो, कतार गइयो, आइयो, सौजीबारी पनि गरियो, भएन। यसले नभएपछि कतै गए नि हुनिन्छ।
बाख्रा पाल्नु गर भएन।
बाख्रा पालियो,
ए अझ दुई भाइ बाख्रा पनि जानुहुन्छ?
जान त बाख्रा हेर्न।
बाख्रा हेर्न गइयो, रौसियाउले चाँडै नै फुकाएर गइयो, बाघमा गएर रौसी पनि खाइयो भन्नु पऱ्यो। किन सुकाउने हो?
त्यहाँबाट गयो केटीहरूको त अनि जिस्काउने नेता रोसी बाह्र जसुकै जाउँ
त्यहाँ रौसी खाएपछि बाख्रा कता गयो कता गयो, घर आउँदा घर छैनन्, घर नि अब झगडा त भएन है, घर पनि हुनुहुन्थ्यो, खाइयो पियो हिँड्ने मात्रै।
बाख्रा आउँथ्यो बेलुका घर
आउँथ्यो नाम राखेको थियौँ, बाख्राको नाम राखेको थिएँ, काले खाले आइहाल्नु आउने दाना खाने फोहोर जाने भयो।
कोही खोज्न जान्दैन
भनेपछि रमाइलो हुन्थ्यो।
रमाइलो, धेरै रमाइलो।
अझै पनि त्यस्तै दुनियाँ पाउनु पाए हुन्थ्यो नि।
हुन्छ त्यो। कोही अब बाहिर हेर्न गयो बसेर उठ्न सक्दैन थियो, बाहिर फर्कन गयो जाने भने थुपुकिन बस्थ्यो। त्यस्तै पनि थियो कोही छिमेकीहरू भन्न भएन।
हजुर हजुर। अनि दुई भाइ बाख्रा हेर्नु जाँदाखेरि हुन्छ नि, अब कोही कोही गीत गाउने पालो पनि पर्छ नि।
गीत त गाइएन आउनु त, रोसी यहाँ गीत गाइयो, तर गीत भने अब जे गरियो पाहाडतिर गरियो, यहाँ आएपछि त अब त्यो अब दुवै भेट भइयो भने त इसारा इसारा साह्रो भने सुन्छन्, फलाना जग्गा काम थियो डम्मरिया के गर्ने होला, जाऊँ न त यहाँ हिँड्नु जाऊँ भन्ने काम होइन यो काम हो फेरि। त्यहाँबाट गएपछि अब दुई भाइ चाहिँ अलिकति सबमा त आउनै यिनीहरूलाई थाहा थियो फेरि।
हजुर।
अब दुई भाइ गएपछि बाना बनाएर गए, यिनीहरू खाएर आउँछन् भने यिनीहरूलाई त्यो 100% त्यही थियो यिनीहरूको मना।
अनि परे जस्तो एउटा छ, रक्सी खाएपछि बाटो चिनिन्न, बोलेको थाहा पाइन्न भन्छन् नि।
त्यो त भेग त्यो त सबै थाहा पाइन्छ, जति भएन घर आएर बस्यो भने पल्टिन्छ। तर त्यस्तो ऊ त थाहा त हुन्छ, सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ, घर कहाँ हो, कताको बाटो जाने हो, लोटिन्छ भन्ने चाहिँ सबै थाहा हुन्छ।
सबै थाहा हुन्छ। एक दिनको खोलातिर फाम फालिन्थ्यो त फालिन्छ फालिन्छ बाटो आफ्नो बिस्तारा अर्को बिस्तारा गएर आफ्नै बिस्तारा घुकुरको बाटो मन्त्र टेक्दै गइन्छ नि,
घर खाटे खोज्दै अब जत्न गए पनि
रक्सीतिर हजुरको ध्यान छैन त्यत्तिकै।
छैन रहेछ त्यो।
अनि हाम्रो डम्म दाइले खानुहुन्छ रक्सी?
छैन, छोडिदिएँ मैले नि।
छोडे भए त कहाँ यहाँ हुनुहुन्थ्यो,
खान्न रहेछ।
रक्सी मात्रै छोड्नु भयो, अरू त त्यही छ नि त सिँगै।
रौसीमा छोडियो, रौसीलाई चिन्ने, रौसीले हामीलाई चिन्यो, चिन्यो, हामीले रौसी चिन्न सकिएन, अब चिन्ने छोडियो।
हजुर। हजुरलाई चाहिँ घरबाट कतिको सपोर्ट छ?
राम्रै छ सपोर्ट अहिलेसम्मलाई, सपोर्ट पाउन आफू पनि सही हुनु पऱ्यो।
हजुर, रमाइलो छ।
रमाइलो छ, पहिलाभन्दा पछि पछि रमाइलो हुँदै गयो।
पहिला रोज खाने त आफै रमाइलो गर्ने कि रमाइलो हुन्थ्यो, घर ट्याममा खानु नदिने, आफू रोज खाएर रमाइलो गरेपछि त्यत्तिकै खुब आउँछ।
अँ।
घर आउँदा टेन्सन हुन्छ, रिस उठिहाल्छ, खा भनेर खाएर त्यहाँ घुसुको सुत्यो, त्यहाँबाट अब आफ्नो पेट नै बोकेर छ, उनीहरूको पेट नै बोकेर भयो बाबु।
त्यहाँ घुस्छ
अब हामी चाहिँ अन्त्य अन्त्य छौँ।
अब
दाइको सुझाव सल्लाह हाम्रा चाहिँ देश विदेशबाट हजुरलाई चिनेका सङ्गी साथीहरू के
मैले सबैलाई भन्छु यसमा लाइक सब्सक्राइब गरिदिनु होला, यसो माया गरिदिनु होला। डम्बारी यस्तै थियो कि जाँडिया भनिया भए पनि त्यो यस्तै थियो भनेर यसो सम्झिनु होला, यसो ट्याक ट्याक गरिदिनु होला।
ठ्याक ठ्याक मनमा ठाडो पारिदिने।
अँ अँ
ठ्याक ठ्याक।
हुन्छ दाइ, धेरै वर्षमा भेट भइयो, खुसी पनि लाग्यो। फेरि अब हामी फेरि अब डमर दाईसँग फेरि अब कुनै गीतमा पनि उपस्थित हुनेछौँ भन्दै अहिले बिदा हुन्छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।
नमस्कार सबैलाई, नमस्कार। मलाई हेर्ने जतिलाई।